अब आजको कार्यक्रम भनेको अब हामीले अर्डर गरेको दुईवटा डेमो सेट रेल आज हामीले टेस्टिङ गर्ने, कमिसनिङ गर्ने र अनि त्यसलाई औपचारिक रूपमा हामीले बुझ्ने कुरा हो, होइन। अब सञ्चालनको कुरा चाहिँ हामीसँग अब यसको चाहिँ अब व्यापक तयारी चाहिँ एकदमै द्रुत गतिमा हामी गरिरहेका छौँ। एउटा कर्मचारीको व्यवस्थापनको काम बाँकी थियो, त्यो अहिले विज्ञापन भएको छ। त्यो कर्मचारीको व्यवस्थापन नेपालतर्फको नेपालीहरूबाट मध्येबाट लिने कर्मचारीको विज्ञापन भएको छ। भारतबाट लिएर आउने जुन मेन चाहिँ सञ्चालन गर्ने क्रू मेम्बरहरू छन्, ती भारत सरकारले वर्कआउट गरेर अब सायद यसै हप्ता हामी उहाँहरूसँग चाहिँ लगभग फाइनल छलफलमा हामी बस्छौँ र ती म्यान पावरहरू चालक दलका म्यान पावर उताबाट आइसकेपछि र अनि यो कोभिडको सिचुएसन चाहिँ ठिकठाक भयो भने उता भारततिर पनि यता पनि नेपालमा पनि त्यो भयो भने अब हामी सञ्चालनको निम्ति 1 देखि 1.5 महिनामा हामी कम्प्लिटली तयार हुन्छौँ। अब हामीलाई अरू चाहिँ फेरि यो कोभिडले हामीलाई साथ दिनुपर्छ। कोभिडको कारण चलाउन सकिएन भने अर्कै कुरा भयो, होइन भने हामी 1 देखि 1.5 महिनामा चाहिँ यो हाम्रो सबै प्रक्रियाहरू हामी टुङ्ग्याएर सञ्चालनको निम्ति हामी तयार हुन्छौँ।
कार्यविधि नबनेको पनि कुरो छ नि त।
कार्यविधि होइन, कार्यविधि भने भन्दा पनि अब स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर बनाउने कुरा हो। त्यो भारतले नै बनाइराखेको छ, किनभने हामीसँग त्यो खालको एक्सपर्टिज छैन। त्यसमा चाहिँ अब क्रस बोर्डर चलाउनु पर्ने भएको भएर हामीसँग एडिसनल एसओपीभित्रै हामीले एक खालको सम्झौता पनि गर्नुपर्ने हुन्छ, होइन। त्यो भएको भएर एसओपी उहाँहरूले तयार गर्नुभएको छ। अब त्यो एसओपीभित्र हाम्रो म्यान पावरदेखि लिएर रेलवे सञ्चालनको विधिहरू के हुने, सेड्युल के हुने, अब यी सबै विषयहरू त्यो एसओपीमा आउँछन्। अनि हामी चाहिँ अब मन्त्रालय र अनि उता भारत सरकारको टिमसँग बसेर अनि हामीले चाहिँ डायलग गरेर त्यसलाई टुङ्ग्याउँछौँ हामी।
आज खासमा के हो? आज
आज चाहिँ हामीले अर्डर गरेको रेललाई अब टेस्टिङ गर्ने, कमिसनिङ गर्ने र हामीले चाबी जिम्मा लिने, हामीले बुझ्यौँ भनेर चाहिँ जिम्मा लिने कुरा हो।
औपचारिक हस्तान्तरण हुन्छ आज।
हो। उताबाट अब कङ्कर्डका उच्च अधिकारीहरू आएछन्, होइन, अब प्राविधिकहरू आएछन् अनि चालक दलका सदस्यहरू छन्, 18-20 जनाको टिम छ त्यहाँ। अब हामीले सञ्चालन गर्ने, बुझ्ने, कहाँ के छ भन्ने कुरा सबै चेक गर्नुपर्छ, होइन। अनि हाम्रो प्रक्रियाहरू अब चेक गरेर हामीले सबै हाम्रो प्रक्रिया पुरा भइसकेपछि अनि भोलि मात्रै यसलाई हामीले फर्काएर जयनगरको हाम्रो नेपाल स्टेसनमा लगेर चाहिँ राख्छौँ।